आज हामी कुरा गरौँ नेपाल सरकारको एकदमै नयाँ पर्यटन नीति 2082 को बारेमा। यो नीतिले नेपालको पर्यटनलाई एउटा नयाँ दिशा दिने ठूलो वाचा गरेको छ। आखिर यसमा त्यस्तो के के छ त? ल आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ।
नेपाल, यो नाम सुन्ने बित्तिकै आँखामा के आउँछ? मनोरम प्रकृति, अनुपम संस्कृति अनि ऐतिहासिक वैभवको एउटा सुन्दर सङ्गम, हैन त? यहाँको भौगोलिक विविधता अनि यहाँका मानिसहरूको न्यानो स्वागतले विश्वभरका पर्यटकलाई सधैँ लोभ्याइरहेको छ। यो साँच्ची नै एउटा अद्वितीय पर्यटकीय गन्तव्य हो, यसमा कुनै शङ्का छैन।
तर यहाँ एउटा ठूलो र महत्त्वपूर्ण प्रश्न उठ्छ। यति धेरै सम्भावना हुँदाहुँदै पनि हामीले सोचे जस्तो प्रगति किन गर्न सकिरहेका छैनौँ? सम्भावना र वास्तविकता बीचको जुन खाडल छ, के यो नयाँ नीतिले साँच्चै त्यो खाडल पुर्न सक्ला त?
हो, यही प्रश्नको उत्तर खोज्नको लागि हामीले पहिले विगतका प्रयासहरूलाई फर्केर हेर्नै पर्छ। आखिर हाम्रा पुराना नीतिहरू कहाँ र किन चुके?
नेपालमा पर्यटन योजना बनाउने प्रयास कुनै नयाँ कुरा होइन। सन् 1906 सम्म पहिलो पर्यटन योजना बनेदेखि 2065 सालसम्म आइपुग्दा पटक पटक नीतिहरू बनेका छन्। यी सबै प्रयासहरूले पर्यटन क्षेत्रलाई एउटा बाटो त देखाए, तर जब कार्यान्वयनको कुरा आउँछ, त्यो पाटो भने सधैँ कमजोर रह्यो।
खास समस्याको जड यही छ, कार्यान्वयनमा। राष्ट्रिय योजना आयोगको एउटा अध्ययनले के देखाउँछ भने 2065को पर्यटन नीति जम्मा 12.5% मात्रै पूर्ण रूपमा लागू भयो र झण्डै एक तिहाई अर्थात् 31% भन्दा बढी त लगभग कागजमै सीमित भए। यसले के देखाउँछ भने नीति बनाउनु र त्यसलाई साँच्चै जमिनमा उतार्नु बीच कति ठूलो खाडल रहेछ। अब विगतका नीतिहरू असफल हुनुका पछाडि केही ठोस कारणहरू थिए, जस्तो कि हामीले सधैँ हिमाल र ट्रेकिङमा मात्रै ध्यान दियौं, अन्य पर्यटकीय उत्पादनलाई विविधीकरण गर्न सकेनौं। गुणस्तरीय पूर्वाधारको कमी त छँदैछ, हाम्रो प्रचार प्रसार पनि त्यति प्रभावकारी हुन सकेन। अनि एउटा सरकारी निकायले अर्कोसँग समन्वय नै नगर्ने समस्या त हाम्रो पुरानै रोग हो। यसबाहेक दक्ष जनशक्ति र वातावरण मैत्री अभ्यासको अभावले पनि हामीलाई पछाडि धकेल्यो। हो, यिनै समस्या र चुनौतीहरूलाई सम्बोधन गर्न भनेर पर्यटन नीति 2082 ल्याइएको हो। ल, अब हेरौँ यसको नयाँ भिजन र लक्ष्यहरू के के छन्।
यो नीतिको दूरदृष्टि एकदमै स्पष्ट र शक्तिशाली छ। अद्वितीय पर्यटकीय गन्तव्य नेपाल। यसको मतलब हो नेपाललाई विश्व पर्यटन बजारमा अरू जस्तो होइन, एउटा विशेष र अनुपम गन्तव्यको रूपमा चिनाउने।
यो दूरदृष्टिलाई साकार पार्न नीतिको ध्येयले नेपाललाई एउटा आकर्षण, सुरक्षित, दिगो र सबैभन्दा महत्त्वपूर्ण पर्यटकहरूका लागि जीवनभरको अनुभव दिने गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यो जीवनभरको अनुभव भन्ने शब्दले पर्यटकलाई एउटा अविस्मरणीय यात्रा दिने कुरामा जोड दिएको छ।
र यी सबै प्रयासहरूको अन्तिम लक्ष्य हो राष्ट्रिय अर्थतन्त्रमा पर्यटनको योगदान बढाउनु। यो केवल विदेशी मुद्रा कमाउने कुरा मात्रै होइन, देशको समग्र आर्थिक विकासमा पर्यटनलाई एउटा प्रमुख स्तम्भको रूपमा खडा गर्ने लक्ष्य हो।
त्यसो भए यो महत्वाकांक्षी लक्ष्यसम्म पुग्ने बाटो के हो त? यो नीतिले केही मुख्य रणनीतिहरू अगाडि सारेको छ। आउनुहोस्, एक एक गरेर हेरौँ।
सबैभन्दा महत्त्वपूर्ण रणनीति हो पर्यटनलाई विविधीकरण गर्ने, अर्थात् अब हिमाल र पदयात्राभन्दा बाहिर पनि सोच्ने। यो नयाँ नीतिले बन्जी र स्काइडाइभिङ जस्ता साहसिक पर्यटन, ठूलाठूला बैठक र सम्मेलनका लागि माइस पर्यटन, योग र ध्यान जस्ता कल्याण पर्यटन अनि अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कनलाई आकर्षित गर्ने जस्ता नयाँ क्षेत्रहरूमा जोड दिएको छ। अर्को रणनीति हो प्रविधिको भरपूर प्रयोग। अबको पर्यटन स्मार्ट हुनुपर्छ। प्रचार प्रसारमा कृत्रिम बौद्धिकता अर्थात् एआईको प्रयोग गर्ने, भिजा प्रक्रियालाई अनलाइन मार्फत एकदमै सरल बनाउने, डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने र पर्यटकहरूलाई चाहिने सबै जानकारी एउटै ठाउँमा दिने प्रणाली बनाउने। यस्ता योजनाहरूले पर्यटकको अनुभवलाई निकै सहज र आधुनिक बनाउनेछ। र यो नीतिले दिगोपनलाई केन्द्रमा राखेको छ, जुन एकदमै राम्रो कुरा हो। यसले जिम्मेवार पर्यटनलाई प्रोत्साहन गर्छ। यसको अर्थ हो पर्यटन गतिविधिले हाम्रो वातावरण र स्थानीय संस्कृतिमा कुनै नकारात्मक असर पार्नु हुँदैन। हरित अर्थतन्त्रको मापदण्ड बनाउने, जलवायु परिवर्तनसँग जुझ्न योजना बनाउने र हाम्रा दुर्लभ वन्यजन्तुको संरक्षण गर्ने कुराले नेपालको प्राकृतिक सम्पदालाई भविष्यका लागि जोगाउन मद्दत गर्छ।
ल, यी सबै रणनीतिहरूले नेपालको पर्यटनको भविष्य कस्तो बनाउला त? यसको समग्र अर्थ के हो?
यदि यो नीति साँच्चै सफल भयो भने यसले केवल विदेशी मुद्रा मात्र भित्र्याउने छैन, यसले देशमा रोजगारीका हजारौं नयाँ अवसरहरू सृजना गर्नेछ, आर्थिक वृद्धिमा ठूलो टेवा पुर्याउनेछ र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो अद्वितीय सांस्कृतिक सम्पदाको संरक्षण पनि सुनिश्चित गर्नेछ। यो एक समग्र विकासको मोडेल हो। तर अन्त्यमा कुरा घुमीफिरी फेरि त्यहीँ आएर ठोकिन्छ, कार्यान्वयन। योजनाहरू कागजमा जति नै राम्रा किन नहुन्, मुख्य प्रश्न त के यो नीतिले विगतका कमजोरीहरूलाई पार गर्न सक्ला भन्ने नै हो। यसको सफलता अब कागजमा होइन, जमिनमा देखिने परिणाममा निर्भर हुनेछ।